वीर हस्पिटलले त न्युरो सर्जरी भूपेन्द्र देवकोटा गङ्गोल सरहरूको पालादेखि सुरु भयो होइन। त्यहाँ पनि अब महिला चाहिँ न्युरो सर्जरी पढिरहनु भएको पनि कोही पनि थिएन त्यतिखेर। म अहिले फाइनल इयरमा हो। न्युरो सर्जरी यहाँ जोइन गर्ने भनेको पहिलो चाहिँ मै नै हो, म हो त्यसपछि अहिले मेरो अर्को फर्स्ट इयरमा पनि अर्को एकजना महिला चिकित्सक पनि आउनु भएको छ कि।
नाम्समा
हाम्रो कस्तो हुन्छ नि, एमबिबिएस सकाएर एमएस 3 वर्षको गर्छौँ। त्यो चाहिँ मैले एमएस चाहिँ जनरल सर्जरी गर्छौँ, त्यो चाहिँ टिचिङ हस्पिटलबाट गरेँ मैले। अनि त्यो 3 वर्षको सकाएर अनि यो एमसिएच फेरि 3 वर्षको हुन्छ कि। टोटल एमबिबिएस पछाडिकै यो टोटल भनेको तपाईँको एमबिबिएस पछाडिको पनि 6 वर्षको पढाइ भयो कि। यो फिल्डमा पहिला त अब पुरुषहरू नै धेरै भएको, जस्तो नर्सै पनि पहिला त केटाहरू नै हुन्थ्यो नि होइन। अब एनेस्थेसिया असिस्टेन्ट पनि फिमेल पनि एकदम कम हुन्छ, जस्तो उहाँ होला मैले पनि देखेको एनेस्थेसिया असिस्टेन्ट होइन, फिमेलहरू पनि हुन्छ।
बिचमा
अब नर्स पनि पहिला केटा हुन्थ्यो, अब अहिले चाहिँ फेरि नर्स भनेको केटी नै केटी, केटा चाहिँ नहुने देखिएको छ होइन। त्यस्तै गरेर अब यो न्युरो सर्जरीमा पनि केटी नै केटी भने नि सबभन्दा पुरानो अस्पतालको सबभन्दा पुरानो डिपार्टमेन्ट हो हाम्रो न्युरो सर्जरी भनेको त।
अहिले फेरि सुरु भएछ।
35 वर्ष लामो इतिहासमा पहिलोपटक मैले चाहिँ न्युरो सर्जरी यहाँ जोइन गरेँ। थुप्रै गरिसक्यो, महिलै महिलाको टिम पढ्न जान्छ कतिवटा। सर हुन्थ्यो राजीव सर, सरले चाहिँ अब स्क्रब पनि गर्नु भएन, आउनु भएन, तर सरकै रेखदेखमा मैले गर्दै थिएँ। त्यसपछि मलाई असिस्टेन्ट पनि सरले मेरो जुनियर महिला नै डक्टर न्युरो सर्जरी रेजिडेन्ट राखिदिनु भयो। त्यसपछि उहाँ एनेस्थेसिया असिस्टेन्ट हुनुहुन्थ्यो, फेरि ओटी नर्स पनि फिमेलै हुनुभयो। त्यसपछि त्यहाँ एनेस्थेसियाको डक्टर पनि जस्तो आज पनि त फिमेलै हुनुहुन्छ नि होइन, होल टिमै फिमेलै फिमेलले गर्यो। अनि त्यसपछि बल्ल हामीले याद गर्न थाल्यो कि ए अहिले त टिमै फिमेलै छ भनेपछि त्यसपछि हामीले त एभ्री अल्टरनेट डे 2 दिन बिराएर हाम्रो महिलै महिलाको टिमले नै गरिरहेको हुन्छ कि हुँदो रहेछ, हुँदो रहेछ।
हुँदो रहेछ, त्यस्तो भइरहेको हुँदो रहेछ होइन, हामीले नोटिस नहुने।
हामीले चाहिँ
अनि त्यो दिनमा चाहिँ काम गर्दा गर्दै एक दिन सरले नोट गर्नुभयो, ए यहाँ त फिमेल मात्रै यसरी गरिरहेछ नि त।
शल्य चिकित्सकमा हुने गुण भनेकै के भन्छ भने इगल्स आइज होइन, चिलको जस्तो आँखा हुनु पर्यो, अनि त्यसपछि सिंहको जस्तो मुटु कि लायन्स हार्ट, अनि त्यसपछि महिलाको जस्तो लेडिज ह्यान्ड्स भन्छ कि महिलाको जस्तो हात हुनुपर्छ भनेपछि त त्यो सर्जरी गर्नलाई त एउटा महिलाको जस्तो टच एउटा कतै कतै चाहिने रहेछ नि त। महिलाको जस्तो ह्यान्ड भनेपछि सफ्ट हुन्छ भनेपछि अहिले रिसर्च स्टडीले पनि भनेको छ कि फिमेलहरूले गरेको इन्टरनेसनली नै फिमेलहरूले गरेको सर्जरीको आउटकम चाहिँ पुरुषहरूले गरेको भन्दा राम्रो छ भनेर पनि पेपर पनि पब्लिस भएको छ। लगभग सबै खालको सर्जरीमा हामीले सहभागिता गरेको छौँ होइन। एकदम जटिलै खालको अपरेसनहरू हुन्छ यहाँ। अब सिम्पल जति न्युरोसर्जनहरूले जुन महिला पुरुष सर्जनहरूले जति पनि गर्नुहुन्छ त्यो सबै सर्जरीमा हामी सहभागिता भएर गरेको छौँ। तर अब अहिले चाहिँ हामी पढिरहेको भएर हाम्रो माथि चाहिँ सर सबभन्दा कम्प्लेक्स सर्जरी त अब सर नभइकन सरले नै सरकै रहबरमा हुन्छ, सबै कुरा सरले नै हेर्नुहुन्छ फाइनलमा। टाउकोमा फुटेर चोटपटक लागेर आएको होइन, रगत जम्मा भएको ट्रमाको केसहरू तुरुन्त अपरेसन गरिहाल्नुपर्ने केस, जसले गर्दा अब पेसेन्टको ज्यानै जान सक्छ, कहिलेकाहीँ त सेकेन्ड्सको तलमाथि हुनसक्छ होइन, ज्यान जान सक्ने केसहरू अब त्यस्तोहरू पनि गरेर थुप्रै बचाइएको छ।
चोटपटक लागेर
शनिबारको दिन हाम्रो एउटा डिबिएस भएको थियो, त्यो अमेरिकाबाट टिमहरू आएर फङ्सनल न्युरो सर्जरी, त्यो दिन हामीले यादै गरेनौँ, उहाँ पनि श्रममा हुनुहुन्थ्यो, राजीव सर पनि होइन। हामीले बिहान 8 बजेदेखि अपरेसनमा भएको मान्छे बेलुका एकैचोटि 7 बजे हामी अपरेसन थिएटरबाट 7:30 बजे निस्क्यौँ कि भनेपछि हामीले पानी पनि खाएको छैन, खाना पनि खाएको छैन, पिसाब पनि फेरेको छैन।
7:30 बजे निस्केको, टोइलेट गएको छैन, पसिनाले भिजेको छ पुरै।
फिजिकल रूपमा पनि त स्ट्रङ हुनु पऱ्यो नि त।
स्ट्रङ हुनु पर्यो।
जस्तो त्यो त मान्छेहरूले पुरुषले मात्रै गर्न सक्छ भन्ने सोध्छ नि त, तर हामीले पनि त्यति नै उभिएर केही पनि नभनिकन त्यति नै अपरेसन गरिरहेको हुन्छौँ कि।
जनमानसमा चाहिँ के हुन्छ, डक्टर भनेको केटा मान्छे मात्रै हुन्छ भन्ने खालको कन्सेप्ट हुन्छ नि त। अनि केटी मान्छेलाई देखाउँदाखेरि ए ला केटी मान्छेले पनि गर्न सक्छ र भन्ने खालको अलिकति चेन्ज भइसकेको छैन। अब हुन त केटी मान्छे भन्ने बित्तिकै उहाँहरूले सोच्नुहुन्छ सिस्टर होइन, हामी त अब अहिले सिस्टर त केटी मान्छे मात्रै छौँ नि त। अहिले चाहिँ पढ्न थाल्नु भएको छ, बिचमा चाहिँ थिएन, 42-43 सालमा चाहिँ हुनुहुन्थ्यो, उहाँहरू पनि हुनुहुन्छ, अहिले काम गरिरहनु भएको छ। अब हाम्रोमा त्यसरी तालिम पठाउने भनेर हस्पिटलबाट त्यसरी पठाएको चाहिँ अब अहिलेसम्म ओटीबाट त्यसरी चाहिँ छैन। तर हाम्रो न्युरोसर्जरी डिपार्टमेन्टले भाग्यवश म चाहिँ जान पाएको छु, एउटा फेलोसिप भनेर म दुई ठाउँमा जान पाएको छु। त्यो चाहिँ न्युरोसर्जरी डिपार्टमेन्टले नै इनिसिएट गरेर उहाँहरूले नै रिक्वेस्ट गरेर बाहिर चाहिँ मेरो नर्सहरूलाई चाहिँ गराउनु भनेर म अनि त्यसपछि अर्को एकजना साथी पनि हुनुहुन्थ्यो। अनि त्यो देखेर आइसकेपछि कति कुराहरू हामीले ए यो कुरा चाहिँ हाम्रोमा चुकेको रहेछ अथवा चाहिँ यो कुरा हाम्रोमा राम्रो रहेछ भनेर हामीले कम्पेयर पनि गर्न पायौँ नि। अनि त्यहाँबाट नयाँ कुराहरू केही पनि हामीले सुरु पनि गऱ्यौँ होइन। कति कुराहरू चाहिँ हाम्रोमा हामीले प्र्याक्टिस गर्थेनौँ, ए यो त राम्रो राम्रो चिज रहेछ है, हामी फलो गरौँ है भनेर अब म गएर आएँ, मैले मेरो सबैजना साथीहरूलाई भनेँ होइन। त्यो भएपछि राम्रो कुराको सुरुवात भयो नि त।
अनि कति कुराहरू हाम्रो चाहिँ राम्रो छ। अनि मैले अर्को ठाउँमा गएर भने तिमीहरूले यो चाहिँ गर्दैनौ, तर हाम्रोमा चाहिँ यो स्टेप छ, यो स्टेपले गर्दाखेरि हाम्रो चाहिँ यो कुरा राम्रो छ है भन्दाखेरि उनीहरूले नि ए हो रियलाइज गरे जस्तो भयो। त्यो भनेको त्यो एक्सचेन्ज हुने भयो नि नलेज।
हामीहरू कम्प्लेनै गर्दैनौँ। महिनावारीको बेलामा पेट दुख्ने, ढाड दुख्ने यस्तो समस्या हुन्छ, 14 घन्टा उभिन्छौँ, औषधि खान्छौँ र हामीलाई अरूले ए महिला भनेर झन् त्यो ए यिनीहरूको त यस्तो समस्या हुन्छ भन्छन् होला भनेर हामी त्यो नभनिकन बराबरै लागेर काम गर्छौँ कि।
मेन कुरा फ्यामिली सपोर्ट पनि चाहिन्छ हामीलाई यसरी काम गर्नको लागि। अब अस्ति न्यु इयरकै दिनमा होइन, म 24 घन्टा मेरो उसमा, म अघिल्लो दिनमा नाइट ड्युटी थिएँ, अनि बिहान 7 बजे 8 बजीसम्म ड्युटी हुनुपर्थ्यो। अनि अब त्यस्तै खालको अपरेसन भयो होइन, अर्को एकजना साथी पनि हुनुहुन्थ्यो। अब छोड्न पनि मिल्ने अवस्था पनि हुँदैन नि त कतिपय कुराहरूमा होइन, अब आफ्नो नैतिकताले पनि छोड्न दिँदैन। अनि मलाई इन्चार्ज दिदीले पनि फोन गर्नुभयो, तपाईँ बस्नुहोस् है भन्नुभयो। अनि बस्यौँ 1 गते, अब न्यु इयर अरू सबजना पार्टीमा रमाइरहनु भएको छ, घर बसिरहनु भएको छ पक्कै पनि होइन सबैजना। बिहानदेखि बेलुकासम्म बिना खाना बिना पानी बिना टोइलेट गयो,
पानी बिना टोइलेट गयो। अब हामीले 1 गतेको दिन त्यही अपरेसन गऱ्यौँ नि त होइन, बिहान 8 बजीदेखि बेलुका 7 बजीसम्म ठुलो अपरेसन, 7:30 बजीसम्म हामी अपरेसनमा थियौँ, लगभग 12 घन्टा।
त्यो ठुलो अपरेसन गर्यो।
अब त्यो हामीले हाम्रो तर्फबाट हामीले सेक्रिफाइस गरेको हुन्छौँ र हाम्रो फ्यामिलीले पनि हामी सँगसँगै सेक्रिफाइस गरेको छ कि।
त्यसलाई सपोर्ट गर्नुहुन्छ, अब सपोर्ट गर्नुभयो नि त
त्यो कुरा चाहिँ जुन कन्ज्युमर हुन्छ नि, सेवाग्राहीहरूले बुझिदिनुपर्छ कि बिरामीले, बिरामीको मान्छेहरूले, डक्टरहरूले हाम्रो लागि यति गरिरहनु भएको छ, अनि त्यो सँगै फ्यामिलीले पनि त हाम्रो लागि सेक्रिफाइस गरिदिनु भयो नि त।
गरिन्छ।
डक्टरले बिरामी मार्यो त्यस्तो भन्ने कुराहरू चाहिँ छिटो आउँछ न्युजमा होइन, तर यो डक्टरहरूले गरेको आफ्नो बलिदान हुन्छ नि, यो फ्यामिली सँगसँगै डक्टरको फ्यामिलीले पनि बलिदान गरेको हुन्छ कि। अब घरमा बच्चा कुरिरहेको होला होइन, आफ्नो आमा बाउ श्रीमान कुरिरहेको होला होइन, त्यो कुरा त सेक्रिफाइस हो नि त। त्यो सबै फिल्डमा त गर्नु पर्दैन नि त। रातको निन्द्रा लाई चाहिँ माया मारेर मैले अपरेसन गरेर बाहिर निस्किन्छु नि होइन, निस्किन्छु, मैले सबै कुरा भन्छु कि यो भयो यो भयो, तपाईँको अपरेसन यस्तो भयो, राम्रो भयो, राम्रो हुनुहुन्छ बिरामी, अब हामी आइसियु सार्छौँ भनेर बिरामीको मान्छेलाई अपरेसन सकाएर बाहिर निस्किँदाखेरि, इमर्जेन्सीको अपरेसनहरूमा निस्किँदाखेरि अनि उहाँले हुन्छ सुन्नुहुन्छ होइन। त्यसपछि पछाडि पछाडि मेरो जुनियर चाहिँ पुरुष सहकर्मी बाहिर निस्केपछि अनि डाक्टर साहब मेरो बिरामी कस्तो छ भन्नुहुन्छ कि, त्यो चाहिँ कस्तो कस्तो लाग्छ कि त्यो कुरा। जस्तो उहाँले सोच्नुहुन्न कि केटी मान्छेले अपरेसन गरेर आयो मेरो छोरा या मेरो छोरी बचायो भने उहाँले सोच्नुहुन्न होइन।
सायद उहाँलाई चाहिँ केटी मान्छेलाई विश्वास नगरे हो कि,
मैले सबै कुरा भने उहाँले चाहिँ कोही असिस्टेन्ट होला डक्टरको या यो सबै एक्सप्लेन गरिरहेछ, मेरो टाउको अपरेसन गरेको यति रगत निकाले सबै देखाइदिरहेछ, सबै भन्नुभयो भन्ने सोच्नुहुन्छ होला।
तर यो चाहिँ केटी मान्छेले गर्दैन कि।
तर उहाँले अपरेसन गरेको भन्ने चाहिँ सोच्दैन कि पछि म पछाडि जो मेरो जुनियर अर्को सहकर्मी आउनुहुन्छ मभन्दा जुनियर, उहाँलाई चाहिँ नमस्ते डक्टर साहब मेरो कस्तो हुनुहुन्छ बिरामी त्यो सोच्नुहुन्छ कि। खास हामी चाहिँ के भन्छौँ भने महिला सर्जन भन्न रुचाउँदिनँ म चाहिँ, कुनै पनि प्रोफेसनको जेन्डर हुँदैन भन्छु म चाहिँ होइन, लिङ्ग हुँदैन, म सर्जन हो। जस्तो आजसम्म समाजमा पुरुष सर्जनले जसरी काम गरिरहेको छ, पहिला पो महिला सर्जन थिएन त, त्यसरी नै हामी काम गर्छौँ। उहाँहरू पनि सर्जन हो, हामी पनि सर्जन हो। पाइलट पनि त मेल पनि होला फिमेल पनि होला होइन, अब जसले चलाए पनि त्यही पुग्ने हो, डेस्टिनी त्यही हो, कहिलेकाहीँ फिमेलले चलाएर लगिरहेको छ, त्यस्तै हो।
हरेक फिल्डमा पनि हुन्छ नि त होइन, महिला र पुरुष त
अब त्यसमा एज अ काममा मैले भने जस्तो रिसर्चले पनि भनिसकेको छ महिलाले गरेको आउटकम झन् राम्रो छ सर्जरी, सर्जनमा हुनुपर्ने क्यारेक्टरमै महिलाको पनि गुण मिसिएको छ। न्युरो सर्जरी त फेरि अब एकदम अलिकति सेकेन्ड्सले पनि बिरामीको ज्यान तलमाथि हुनसक्छ भने हामी धेरै भावुक हुने भएर अझै झन् त्यसमा अझै नै धेरै लागि परेर छिटो गराउन अझै आतुर गरेर छौँ कि जस्तो लाग्छ कि। मैले हाम्रो साथीहरूभन्दा पुरुषभन्दा त्यो भन्न खोजेको त होइन, तर डेफिनेटली महिलाले यो फिल्डमा आउँदा चाहिँ राम्रै छ, राम्रै हुन्छ। परिवारलाई नै मिलाइदिने काम पनि गरेको छौँ होइन। कस्तो भने एउटा बेवारिसै हुनुहुँदो रहेछ, यहाँ आएर अपरेसन भयो, यतिकै होस नभइकन फालिरहेको थियो वीर हस्पिटलको इमर्जेन्सीमा, हामीले लिएर आएर अपरेसन गऱ्यौँ, भरे उहाँ सिलगढी दार्जिलिङको मान्छे हुनुहुँदो रहेछ होइन। अनि त्यसपछि अब उहाँको कोही पनि मान्छे छैन, अपरेसन गऱ्यौँ, रगत निकाल्यो, टाउकोमा रगत जमेको थियो, रगत निकाल्यौँ, रगत निकालेपछि उहाँ बाँच्नुभयो, राम्रो हुनुभयो, बोल्न थाल्नुभयो, त्यसपछि घाँटीमा पुवाल पनि पार्नु पऱ्यो उहाँको। त्यसपछि बल्ल बल्ल गरेर राम्रो भएर अब को रहेछ भनेर हामीले पत्र पत्रिकामा पनि निकाल्यौँ। त्यसपछि त्यो निकालेपछि चाहिँ उहाँहरूको त्यो इन्डियन सिलगढी दार्जिलिङहरूको चाहिँ एउटा वाट्सएप ग्रुपमा पनि हालेछ मान्छेहरूले। त्यसपछि उहाँ चाहिँ घरबाट 5 वर्षपछि, 5 वर्ष भएर चाहिँ भागेर काठमाडौँ आएर बस्नुभएको। त्यसपछि उहाँको परिवारले दार्जिलिङबाट यहाँ लिन आउनुभयो कि, अनि परिवारको पनि एउटा रियुनियन भयो नि, त्यस्तोसम्म पनि हुन्छ कि। धन्यवाद धेरैजनाले दिनुहुन्छ, त्यो सँगसँगै कतिजना चाहिँ आशीर्वाद पनि दिएर जानुहुन्छ कि।
हुन्छ नि ओपिडीमा त आइरहनुहुन्छ नि।
फलोअपमा कति आएर धन्यवाद दिनुहुन्छ होइन, तपाईँहरूले अब गर्नुभयो भने चाहिँ कतिजनाले त बिचरा केही गिफ्टहरू पनि लिएर आउनुहुन्छ, कतिजना कति आएर धन्यवाद पनि होइन, तपाईँहरूले गर्दा यस्तो भएन भन्नुहुन्छ। कतिजना अब कन्ट्याक्टमा बसेर बेला बेलामा फोनै गरेर पनि सोधिराख्नु भएको पनि मान्छेहरू हुनुहुन्छ, बिरामीको मान्छेहरू।
वीर हस्पिटलमा यति धेरै बेवारिसी बिरामी आउनुहुन्छ, यति धेरै गरिब बिरामीहरू आउनुहुन्छ, कति बिरामीहरूले के पनि अनि फोन गर्नुहुन्छ कि कति पनि सामान ल्याउन सक्नुहुन्न भनेर फोन डक्टरहरू भन्नुहुन्छ है, सिस्टर सामान म्यानेज गर्नुहोस् है, बिरामीले के पनि ल्याउन सक्नुहुन्न, इमर्जेन्सी गरिहाल्नुपर्ने। हामीले त बिरामी बचाउनु पऱ्यो नि त, जसरी भए पनि बचाउनु पऱ्यो। अनि हामीले भित्र एउटा इमर्जेन्सी एउटा रेडी गरिराखेका हुन्छौँ जस्तो त्यस्तै बिरामीलाई युज गर्नको लागि भनेर। अनि कतिपय बिरामीहरू के पनि ल्याउन सक्नुहुन्न, अनि के भन्नुहुन्छ उहाँहरूको लागि चाहिँ, उहाँहरूलाई भन्नुहुन्छ हामीले के पनि ल्याउन सक्नुहुन्न, मेरो बिरामी जेसुकै गर्नु तपाईँहरूले होइन, तर आफ्नो आँखा अगाडि हस्पिटलमा आएको बिरामी मर्न त कसैले पनि दिँदैन नि होइन, हाम्रो नैतिकताले दिँदैन। अनि हामीले ती कुराहरू भित्र सबै बिरामीको अपरेसनमा लाग्ने, एकजना बिरामीको लागि अपरेसनमा यति धेरै सामान चाहिन्छ है। अब त्यो हजुरहरूलाई पनि अब देख्नुभयो भने अपरेसनको कुनै बिरामी तयार हुनुहुन्छ बाहिर देख्नुभयो भने थाहा हुन्छ। ती सामानहरू हामीले भित्र कति सामानहरू रियुज गर्नुपर्ने सामानहरू मिल्ने सामानहरू हुन्छ होइन, ती सामानहरूलाई रियुज गरेर ए यो त गरिब बिरामीलाई चाहिन्छ है, किनभने त हामीले हाम्रो लागि गरेको त होइन नि त, हामीले त बिरामीको लागि गरेको हो नि त। एउटा एक किसिमको नर्समा अझ स्पेसल्ली ओटी नर्समा चाहिँ एउटा शक्ति चाहिँ चाहिन्छ होइन, म बिरामीको लागि यो गर्न सक्छु र म खट्न सक्छु भन्ने कुरा शक्ति चाहिन्छ। हामी एकदमै खट्छौँ र हामी खटेको हामीले मात्रै देखेको हुन्छौँ।
अनि अरू विभागको भन्दा चाहिँ अझै न्युरो सर्जरीमा चाहिँ धेरै नै खट्नु पर्ने, किनभने तपाईँ भने नि एक सेकेन्डले पनि बिरामी जान्छ, ढिलै गर्न मिल्दैन कि।
एकदमै फरक छ।
अनि बिरामीहरू यस्तो आउँछ कि हामीले उनीहरूलाई गाली गर्नुपर्छ, पैसा छैन, खाने पैसा पनि छैन, हामी त बिरामी लिएर जान्छौँ, पैसा खर्च गर्न सक्दैनौँ। अब गाली गरेर तपाईँले आफ्नो बच्चा मार्नुहुन्छ, तपाईँले आफ्नो या श्रीमती श्रीमान मार्नुहुन्छ भनेर अब कसरी मर्न दिने भन्नु त। अब उहाँहरूले ओटीको सामान मिलाइदिनुहुन्छ, एनेस्थेसिया कति पुनम सिस्टरले मिलाइदिइरहनु भएको हुन्छ, त्यसो गरेर अझ हाम्रो पकेटको पैसा दिएर पनि गरे हुन्छौँ कि कति बेला त हामीले।
हो हो एकदम सामान के पनि छैन।
अब मर्न दिनै सकिँदैन कि बिरामीलाई, हामीले त आफ्नो पैसा खर्च गरेर पनि गरे हुन्छ कति ठाउँमा।
अब